हेलो साथीहरु, गुड मर्निङ, टासी ढेले, नमस्कार सम्पूर्णमा। आज फेरि लामो समयपछि भ्लग बनाउँदैछु। मेरो ड्रागन फ्रुटबाटै सुरु गरेको छु साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामका साथ मेरो युट्युब फ्यामिलीको सामु उपस्थिति भइसकेको अवस्था। लामो समय भयो भ्लग नराखेको पनि, कहाँ गएर खै बनाउने समय पनि छैन। गर्मी एकदमै बढिरहेको अवस्था, गर्मीमा बाहिर निस्किनै सकिँदैन साथीहरू। अनि यति पसिना आउँछ कि फेरि मलाई भनेर त्यो साध्य नै छैन कि। गर्मी भए पनि आफ्नो काम कुरामा त भागदौड त गर्नै पर्यो। अनि काममै बिजी भइसकेपछि भ्लग बनाउनेतिर त टाइमै नपाउँदो रहेछ कि साथीहरू। मेरो भ्लगहरू आउन ढिलो भए पनि मेरो प्यारो प्यारो साथीभाइहरूले चाहिँ मलाई माया चाहिँ नमार्नुहोला। मेरो पुरानै भिडियोहरू भए पनि दोहोऱ्याइतिर हेर्नु भएर कमेन्ट र सल्लाह सुझाव दिइराख्नुहोला। म ढिलै भए पनि आउँछु। सबैको आफ्नो आफ्नो काम कुराको व्यस्तता हुन्छ। यस्तै काम कुराले गर्दाखेरि नै ढिलो हुने हो। मैले पनि मेरो कतिपय साथीहरू हप्ता दिन, 10 दिन, महिना दिनमा आउनुभएको, फेरि पनि नयाँ भ्लग लिएर आउनुभएको साथीहरूको भ्लगहरू पनि मैले पुरानै हेरेर भए पनि कमेन्ट गरिराखेको हुन्छु। त्यसरी नै मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि आज त भदौको 6 गते, हेर्नु न साथीहरू, ड्रागन फ्रुट चाहिँ फलि नै रहेको अवस्था छ कि, तर यति ठुलो चाहिँ हुँदैन है साथीहरू, यतिको छ। कोही फुल फुल्दैछ यसरी, कोही चाहिँ यसरी डल्लो लागिसक्यो। अनि कोही कोही चाहिँ फेरि मसिनो फुल पनि छ, एउटा दुईटा। अनि आम्बा हेर्नु न, आम्बा यो त बाह्रमासे पो रहेछ, जतिखेर नि फलिराख्ने। यसरी फुल फुल्नलाई तयारी अवस्थामा छ। अस्ति पनि खाएँ मैले मेरो साथीहरूलाई, मेरो ब्लग मार्फत नै भनेको थिएँ, एकदमै मिठो, भित्र रातो रहेछ भनेर। फेरि पनि फल्दैछ, मजाले खान चाहिँ पाउने भयो। खोर्सानीहरू चाहिँ भनेको जस्तो भएको छैन कि, यस्तो छ्याक्राक्क भएछ। यति पानी परिरहेछ, जति पानी पर्यो त्यति नै गर्मी पनि बढिरहेको अवस्था। यहाँ चाहिँ रातो रातो हुन लागेको रहेछ। मेरोमा चाहिँ सबै रातो खालको ड्रागन फ्रुट हो है साथीहरू। मलाई अब सेतो रोप्नु मन लाग्छ यसपालि। अब यो यसको सिजन गइसकेपछि यसो छिमेकीबाट, आफ्नो आफन्तबाट कहाँ छ मागेर सेतो खालको पनि रोप्ने इच्छा छ। ओहो, घोघीले पो बर्बाद बनाउँछ त हो फुलहरू त। उता बारीमा नगएको पनि थुप्रै भइसक्यो। अब म उता धान बारीतिर पनि जानु पर्यो।
ढुक्नलाई एकदम तयार भएछ। पानी परेर हिलो हिलो। यता त हाँस मात्रै रहेछ त। ल आऊ आऊ हेर, आऊ ल ल ल। कोरालो बसेछ, यता कोरालो बसेछ। आमामा कति गहिरो गरेर बसेको त। सबैलाई अब यहाँ तयारी अवस्थामा पराल हालेर राखेको तिनवटा, चारवटा खाली छ उता गयो, यहाँ पाँचवटा खाली छ, यहाँ पनि छ फेरि अर्को चार। यसको त्यस्तो भएछ कुखुराहरू। रातभरि बसेको नि त, अब यस्तो फेरि सुलीहरू फाल्न पर्ने हुन्छ। अनि बल्ल पराल ओसाइदिने अन्डा पार्नको लागि। पराल जति यसरी टोको पारेर राख्छु बेलुका। अब धेरै छ नि त कुखुराहरू, एउटा मात्रै अट्दैन। एउटामा कोरालो बस्ने छ कुखुरा, एउटामा उता हाँस बसिराखेको छ। अब हाँसले नि आज र भोलिमा चल्लो निकाल्छ होला। अनि दुईवटा मात्रै बस्ने हो, झन् आज त हाँस मात्रै बसेछ उतापट्टि, यहाँ त पुरै कुखुरा। कस्तो तातो बाफा खायो कुखुराहरूको। सफा गरेर कुखुराहरूलाई अन्डा पार्नको लागि पराल पनि कोठा कोठामा बिछाइसकेको अवस्था। अब आउनलाई एकदम यिनीहरूलाई हतार हतार हुन्छ, यस्तो भइरहेछ यहाँ। आउनलाई सबै कक्कर कुकुर गरेर अन्डा पार्नलाई हो। अनि सबै ढुक्नको लागि यसरी कोरकोराइराखेको छ। यता हाँस ढुक्न बसेछ। अब चल्लो आज भोलिमा निकाल्नु पर्ने हो यसले। कस्तो रिसाएको छ हेर्नु। है चल्लो आयो कि भनेर हो हेर्नलाई। टाइम त भयो तेरो त, खै त देखिँदै देखिँदै। मेरो खेतको धान चाहिँ यतिको हरियाली भइसकेको छ है साथीहरू, यति राम्रो छ। छिटो रोपेको भएर अल्को पनि भएको रहेछ। सामा त होचो हुन्छ भन्छ, तर यसपालि छिटो भएको भएर अल्कै होला जस्तो छ। नलहरू पनि एकदमै राम्रो भएछ यसपालिको धान। अब फल चाहिँ कस्तो हुन्छ थाहा छैन, फेरि पाकेर काट्ने बेलामा पनि यो प्राकृतिकले के गर्छ त्यो पनि थाहा छैन। हाम्रोतिर चाहिँ बादल डम्म लागेर राति पनि पानी पर्यो, अहिले पनि पानी झर्ला झर्ला जस्तो भइरहेको छ। तपाईँहरूकोतिर के कस्तो छ मेरो साथीहरू? यत्तिको राम्रो भएछ है त साथीहरू मेरो खेतमा सामा धान। बाटोमा घाँस हेर्नु न, एकजना बाले तपाईँ हिउँदो बर्खा घाँस हुन्छ यहीँ काट्नुहोस्, नराम्रो जति पनि यो गोडिदिनुहोस् भनेको यति राम्रोसँग काटेको भएर ओहो सिलिलिलिलै परेको के, कति सिपालु के, सधैँ काटेर लानुहुन्छ आफ्नो गाई बाख्राहरूलाई। ल साथीहरू यतिको राम्रो भएछ है यसपालि मेरो खेतमा धान।
यो चाहिँ अनदी धान हो है साथीहरू, हेर्नु त यति अल्को भएको छ, ढल्छ भन्ने छ। यो अनदी धान यति यो पहेँलो पहेँलो देखेको, यो अल्को, यो त अर्को धान त हरियो देखेछ नि, यतिबाट यो देखेको यो हामीले यहाँ 1.5 कट्ठामा लगाएको अनदी धान हो। यो चाहिँ छिट्टो भयो कि साथीहरू लगाउनलाई, त्यही भएर यति अल्को भएछ। आज चाहिँ एकजना बुवाले चाहिँ काटिदिन्छु भन्नुभएको छ, उहाँको गाईलाई लगेर दिन्छु भन्नुभएको छ। यो काट्नै पनि पर्छ अरे, नत्र सबै ढली जान्छ भन्छ। त्यही भएर आज यसलाई काट्ने काम हुन्छ। यति धेरै लगाएको छु अनदी धान। सिराम्ला एकदम मिठो लाग्छ। मेरो दिदीबहिनीहरूको लागि कोसेली यही हो। यति अल्को भएछ। वाउ, यो त यस्तो खालको पो रहेछ त। यो के होला साथीहरू, कत्रो ठुलो सङ्ख्या किरा। फल्ने बेलासम्म त बेसरी अर्को हुन्छ। आज त्यो बाले काटिदिन्छु भन्नुभयो। कस्तो यो धान हरियो, त्यो चाहिँ पहेँलो पहेँलो देख्दो रहेछ अनदी धान चाहिँ। ल साथीहरू, मेरो गाउँघरतिरको हरियाली रमाइलो दृश्य यस्तो छ है, सुन्दर दृश्य। यतिखेरको समय भनेको चाहिँ असाध्यै आनन्द लाग्छ मलाई चाहिँ। हाम्रो गाउँघरतिर धेरै प्लटिङहरू खोलेको छ, जतासुकै बाटो जतासुकै बाटो। रमाइलो छ। प्लटिङभित्र यति ठुलो ठुलो घरहरू बनेको छ। घेरौलाहरू हिजो मात्रै टिपेको थियो, फेरि यता त रहेछ घेरौला अझै। त्यो सानो भएर छोडेको होला, तर यत्तिको नै खाना मिठो हुन्छ कि घेरौला त। यतापट्टि पनि झुन्डिराखेछ, उहाँ पनि छ। यो घेरौलाको सिजन भएको भएर कति कति भित्र त कति कति ठुल्ठुलो भएर हुर्केर गइसकेको छ कि। आज साइली आमालाई लगिदिन्छु, हिजो टिपिराखेछ लानको लागि, दाइकोमा लान्छु। यता माइली आमाको घरमा त छ रे घेरौला भन्नुभएको छ। ल त साथीहरू, आजमा मेरो ब्लग पनि यत्तिकैमा बिदा हुन चाहन्छु। फेरि अर्को ब्लगमा छिट्टै भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ बाई साथीहरू, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला भन्न चाहन्छु है त। यति राम्रो रोजबाट।